सामुदायिक वन माथि ब्यानरमा भएको श्रीगणेश सामुदायिक वनको कहीँ एउटा अक्षर छैन। वन कार्यालयका साथीहरूलाई मैले योभन्दा पहिले पनि भनिरहेको छु, खालि हामी चाहिँ आफ्ना कार्यव्यस्तताका कारणले काम भइरहेको ठाउँमा चाहिँ किन उ गर्ने भनेर हामी चाहिँ सालिक भएको मात्रै हो। मतलब वनका डेफोहरू यहाँ प्रभावित भइरहेका छन्। माफ गर्नु होला मलाई, म एक दुईवटा उदाहरण दिन सक्छु। यहाँ डेफोहरूले चाहिँ डेफोहरू प्रभावित गरेर विधान यहाँको विधान संशोधन भएको छ। नाम दिनु पऱ्यो मन्त्रीलाई कुनै दिन। अहिलेको डेफो साहबलाई, अहिलेको वन कार्यालयका प्रतिनिधिहरूलाई यो सुनाउनै पर्छ। तपाईँहरू हुनुहुन्छ हुनुहुन्न थाहा छैन। श्रीगणेश नेपाल सरकारको सामुदायिक वन ऐन अन्तर्गत श्रीगणेश जुन चाहिँ सामुदायिक वन अन्तर्गत ऐन अन्तर्गत सञ्चालित वन समूहका ऐनहरू अथवा विधानहरू कस्ता हुनुपर्छ भन्ने कुराको मोनिटरिङ निगरानी गर्ने चाहिँ निगमनकारी संस्था त सामुदायिक वन के अरे जिल्ला वन कार्यालय होला नि नेपाल सरकारको। त्यसले के हेरेको छ? यो अहिले कोषाध्यक्षको प्रतिवेदन सही छ? म घरको परिवारको मान्छे बोलिरहेको छु र यो सामुदायिक वनभित्रको कुरा हो। राप्ती शान्ति उद्यानले सामुदायिक वनलाई सापट दिने हैसियत राख्छ? त्यो प्रतिवेदन कसले पढ्ने हो? कहाँ लगेर बुझाउने हो? बिग्रेका कुरा सच्चाउँ भन्न लागेको 5 वर्ष भयो मैले। त्यो बाबा पार्कको अध्यक्ष ठुलो, वनको अध्यक्ष ठुलो, यो के लडाइँ हो यो? यहाँ कार्यकर्ता व्यवस्थापन गर्नलाई पार्कको पनि अध्यक्ष त होलास्, वनको अध्यक्ष त होलास् भनेर चलाइरहने हो। हामीले यसलाई विधि विचार विधिलाई मिचिरहने हो कि विधिलाई बिग्रेको विधिलाई सच्याएर जाने हो? टाउकाले टेक्ने हो कि मन्डाले टेकेर हिँड्ने हो? त्यसकारण न यो अडिट मिलेको छ, न यो लेखा हाम्रो यो के लेखाको चाहिँ प्रतिवेदन मिलेको छ, न खर्च आएको यो कुनै एउटा फरक ऊ छ। यो व्यवहारिकतामा भोलि को फस्ने? यो दिदीबहिनीहरू आम यो सामुदायिक वनको नमुना बनाउनका लागि उल्लेखनीय योगदान आम दिदीबहिनीहरूको भूमिका छ। यो उहाँहरूलाई म सधैँ सम्मान गर्न चाहन्छु। करौटीका काँडा उहाँहरूले फाँडेर पार्कको चाहिँ जग बसालेको हो। तर आज 20 वर्ष पछाडि श्रीगणेश सामुदायिकको वनको भूमिका कस्तो हुने, श्रीगणेश सामुदायिक वनलाई कहाँ लाने भन्ने विषयमा बहस गर्न दिदीबहिनीहरूले सबै कुरा सक्नुहुन्छ त? खालि उहाँहरूलाई साथी राखेर चाहिँ कोठाभित्र चाहिँ ताली पड्काएर ल्याएर चाहिँ हामीले चाहिँ राजनीतिक समिति गरेर अगाडि बढाइरहने सधैँ, यो कोही तरिका हो? ल हेर्नुहोस्, माथि जानुहोस्। म आफै संस्थापक अध्यक्ष छु, मलाई चिन्ता छैन, म संयोजक मलाई चिन्ता छैन। तर साथीहरूले श्री वन पार्क र वनको यो के खालको दूरी बढाइरहेको? पहिले वन हो, वन थियो र त्यो वनमा एउटा चाहिँ हामीले मान्छे आउनलाई मनोरञ्जन गर्नका लागि, मान्छे घुम्नका लागि, मान्छे टहल्नका लागि पार्कको नाम दिएको। वन थिएन भने हुन्थ्यो पार्क? अनि वन ठुलो पार्क सानो हुन्छ? के अरे पार्क ठुलो वन सानो हुन्छ? एकद्वार जब यो कुरा आज मैले सार्वजनिक रूपमा पहिलोचोटि बोल्दैछु, भोलिका दिनमा निगमनकारी संस्थाहरूका ढोकामा पनि म पुग्नेछु। यदि हामी यसलाई सच्याउन पहल गरेनौँ भने म साथी राखेर नेपाल सरकारका वन कार्यालयका प्रतिनिधिहरूलाई साथी राखेर भन्नेछु, तपाईँहरूको ध्यान पुगोस्, यस्तो हुँदैन। त्यसकारण गर्दा गर्दा त आज साथीहरू कहाँसम्म पुग्नुभयो भने वन सन कहाँ छ कहाँ छ, र पार्क पनि, र पार्कका हिजोका चाहिँ संस्थापक मान्छेहरू पनि कहाँ छन् कहाँ छन्, एउटा पेन ड्राइभमा डकुमेन्ट बनाइएको छ। त्यो कुनै पनि डकुमेन्ट बनाइन्छ भने इतिहास बिनाको वर्तमान हुँदैन राजा। यो दुनियाँको कुरा हो क्या। यो राम्रो भए पनि नराम्रो भए पनि इतिहास हुन्छ। न अफिसमा जानुहोस्, वर्तमान कार्य समितिको नाम छ, पेन ड्राइभमा एउटा डकुमेन्ट बनाएर प्रचार गरिरह, त्यहाँ वर्तमान कार्य समितिका नाम र फोटा छन्। यो श्रीगणेश सामुदायिक वन, त्यसको भन्दा यसको अब भनौँ यो राप्ती शान्ति उद्यानको जग, यो के आकाशबाट जन्मे जस्तो बनाइआयो त? यो त ऐलानीको के अरे चाहिँ तपाईँको आजभोलि चाहिँ बिना बाबुको छोरा जस्तो बनाएछन्। यो कुरा सच्चाउँ, यो भावावेगमा बोलेको होइन। मेरो व्यक्तिगत कुनै यहाँ मलाई यो पार्कमा टेकेर राजनीति गर्नु पनि छैन, मेरो त्यो प्रोफाइल पनि मलाई आज जरुरी छैन। आज दिनमा तपाईँहरूको कृपाले, गणेशपुरका बाबाआमा तपाईँहरूको आशीर्वादले मेरो आफ्नो जिन्दगीलाई खाना लाउन र मेरो नामका लागि मैले आफ्नो कर्मले मेरो नाम बनाएको छु। मलाई यो श्री गणेश सामुदायिक वन र चाहिँ शान्ति उद्यानको नाममा जोडेर मलाई कुनै फाइदा लिनु पनि छैन, मेरो नाम बनाउनु पनि छैन। त्यस कारण मेरो व्यक्तिगत फाइदाका लागि म बोलिरहेको छैन। तपाईँहरूको आशीर्वादले मैले आफ्नो कर्मले मैले आफ्नो मेरो पहिचान छुट्टै बनाइसकेको छु, राष्ट्रिय स्तरको पहिचान छ मेरो।
होला, म एमाले काङ्ग्रेस नभएको कारणले धेरै चर्चा पाएको होइन, त्यसले बजारीकरण पाएको होइन, तर म आफूलाई व्यक्तिगत रूपमा सन्तुष्टि ठान्छु। त्यसकारण यो सबै कुरा राजनीतिक चस्माबाट नहेरौँ, राजनीतिको एउटा चाहिँ सबै ठाउँलाई राजनीतिकरण नगरौँ र जिन्दगीभरि एउटै मान्छे एउटै संस्थामा भइरहन्छ र त्यसले जिम्मा लिइरहन्छ भन्ने पनि छैन। कि बाबा वन ठुलो गराएर वनको अध्यक्ष हरिलाल भयो भएन भने किन पार्क गरेर उपसमितिको अध्यक्ष हुनु पर्यो भने के मैले किन कुरा नबुझ्या?